लोकल गाईको चाहिँ अलिक सेतो हुँदो रहेछ, यो चाहिँ पहेँलो पहेँलो छ है। हुँदैछ, हामीले चाहिँ एकदमै गाउँघरको अर्ग्यानिक तरिकाले पकाउँदैछौँ। ओह ल साथीहरू, रेडी भयो खिर। ल हाम्रो चाहिँ खिर रेडी भएको छ अब।
राम, तपाईँ ठुलो।
तरकारी त बोटकोमा।
नाममा हिँड्दैन।
खाना मिठो लाग्दैन पुरा।
यो आगा नि त हामी चाहिँ एकैछिनमा सक्छौँ।
टिका पो लाउनुपर्छ होइन यसको?
अघि हामीले त
यसो।
लेकबाट भए पनि मगाएर खाइयो। हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको एठमा। म अनिल राई अनि फेरि बुढी शर्मिला राई, हामी दुईजना चाहिँ डेली ब्लग गर्ने गर्छौँ र सदा चाहिँ म फेरि पनि होइन नयाँ ब्लग नयाँ भिडियोको साथमा आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले है एकदमै सन्चै छौँ, आरामै छौँ, मस्त छौँ, व्यस्त छौँ होइन। अनि आज चाहिँ साउन 15 गते चाहिँ खिर खानु भन्छ है। अनि हामीले चाहिँ आज खिर खाने भनेर चाहिँ भनेका छौँ होइन। अनि दुध पनि माथि मागेका छौँ, मयङ डाँडादेखि दुध चाहिँ झारिदिनुहुन्छ होला, चौरी गाईको दुध होइन। अब गाउँमा चाहिँ वस्तुहरू खासै पाल्न छोडिसके अनि अहिले गाउँमा दुध पाइँदैन होइन। अब बजारमा त किन्न पाइहालिन्छ। अहिले गाउँघरमा चाहिँ गाई भैँसीहरू अब त्यति पाल्दैनन्, त्यही भएर दुहुनु छैन, दुध पाइँदैन होइन। त्यही भएर मैले चाहिँ माथि मयङ डाँडादेखि चौरी गाईको दुध ल्याइ मागेको छु। ल्याइदिनुहुन्छ होला सायद, कि ल्याइदिनुहुन्छ कि हुन्न। अनि ल्याइदिनु भयो भने चाहिँ आज हामी चौरी गाईको दुधमा एकदम जडीबुटी खाएको चाहिँ के अरे चौरी गाईले त्यसको दुधमा चाहिँ हामी आज मजाले खिर बनाएर खानेछौँ। अनि यता माथितिर हाम्रो देवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाउँछु म। अनि मजाले हामी चाहिँ साउन 15 खिर खाएर रमाइलो गर्नेछौँ। सो त्यही हो साथीहरू होइन, हेर्दै गर्नु। चाहिँ हाम्रो शर्मिला राईले सेन्तेरेम राईको चिया बनाउँदैछ। यो चाहिँ हाम्रो अनिवार्य चाहिन्छ होइन। कत्रो त्यो केटीले। हेलो, हाई, मर्निङ शर्मिलाजी, के छ, सन्चै हो? यसरी दिनै पछि राईको चिया बनाउँछ शर्मिलाले बिचरा है। यो चाहिँ अब 1-1.5 घन्टामा पाक्छ, बन्छ होइन। हाम्रो गाउँको एकदम अर्ग्यानिक वाइन है, यो चाहिँ अर्ग्यानिक कि कसो हो?
त्यसै हो बुढो।
तर उहाँले चाहिँ खानुहुन्न है, अब त्यस राम्रो छ।
मै खान थालेँ भने त नि कहाँ पुग्छ त नि, खानै सक्यो होला नि।
ल त्यही हो, अब हामी चाहिँ यो बिहानको कामहरू गर्दैछौँ। यता के अरे सेन्तेरेम बन्दैछ, उता सुँगुर चारोहरू चाहिँ मैले दिइसकेँ होइन, काटिसकेँ पनि, खोजी पनि सक्यो, काटेर काटकुट पारेर भरे बेलुकाको लागि पनि रेडी गरेर आएछौँ। दिनमा दुई तिनचोटि सुँगुरको चारो पनि बसाउनुपर्छ होइन बुढी?
फर्का हो नानी खोला पारी मान्छे हो नानी चन्द्रकुमारी।
अब कति बेला ल्याइदिन्छौ दुध नि? ल्याइदिँदैन आज। फुबाजुले चौरीको दुध मागेको छौँ हामीले चाहिँ आज, शुद्ध जडीबुटी खाएको पुरा एकदम माथि झन्डै समुद्र सतहदेखि 3300 मिटर हाइटदेखि आज दुध झर्दैछ होइन। त्यहाँ बस्ने, त्यहाँ चर्ने त्यहाँका चौरीहरूको दुध चाहिँ, दुधमा चाहिँ आज हामी आज मजाले खिर पकाएर खानेछौँ।
कति आनन्द हुन्छ। खानेछौँ साथीहरू होइन, हेर्दै गर्नु होला।
साउन 15। अनि माथि देवालाई पनि बोलाउनुपर्छ, म बोलाउन जान्छु ल। अनि को कोलाई बोलाउने? अब खिर अब जताततै पाक्दैन है, त्यो पनि बोलाउनु पऱ्यो नि छरछिमेकीहरू मजाले। अब धेरैजना बसेर खाँदा चाहिँ अलिक छुट्टै आनन्द, अलिक मजा आउँछ कि, त्यही भएर। ओइ म माथि देवालाई बोलाउनु गएको ल, त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न बिचरा।
हस् बुढो।
आज त अब विशेष दिन होइन, खिर खाने दिन बोलाउनु पऱ्यो नि, अरू बेला त बोलाइन्छ बोलाउनु चाहिँ।
हुनुहुन्छ कि हुनुहुन्न, फेरि एक्लै बस्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, मेला खेताला भन्नु होइन बुढो मान्छे। अनि साँच्ची उहाँ हाम्रो निर्कुमार काकाको चाहिँ अब 4-5 दिन पछाडि मात्रै अपरेसन हुने भनेर हिजो उहाँको भतिजिनीले फोन गर्नुभएको थियो। धरान घोपामा उहाँको चाहिँ उपचार हुँदैछ। अनि त्यो सुनिएको छ अरे खुट्टा होइन, अनि त्यो सुनिएको खुट्टा चाहिँ घट्नुपर्छ अरे त्यो अपरेसन गर्नको लागि। अनि त्यो घटेपछि चाहिँ अपरेसन हुन्छ भनेको छ अरे डक्टरले। ए हुन त अहिले आउनु नि 9-10 बजेतिर। दुध त आइपुगेको छैन, अब दुध आएपछि बनाउनु पर्छ, टाइम लाग्छ। माथि चौरीको मयुङ डाँडामा ल्याइ मागेको ल्याइदिनु। किन स्याउला सबै ल्याउनु भएको?
यहाँ रोपेको नि।
ए रोपेको भए जाग्छ, जाग्दैन होला बुढा मान्छे। ए त 9 9:30 बजीतिर आउनुहोस् न, मजाले आज साउन 15 खिर खाएर म रमाइलो गर्नुपर्छ है। ओ जिन्दगानी दर्पण छाया कान्छी हेरी हेरी गयो जोवना। होइन आइपुग्नु भयो? ए ल ल, त तपाईँले दुःख भयो नि बिचरा।
हजुर। हो नि, यो झोला नै छुटेको, एउटा झोला किनिदिने बेला भयो जेठाइ।
राम राम राम।
यो त अस्ति नै छुटेको थियो मैले हेर्दा।
ल साथीहरू दुध आइपुग्यो है।
होइन, आजै हो छिनेको।
यो चाहिँ चौरीको माथि मयुङ डाँडादेखि आएको दुध हो। अब हामी चाहिँ खिर पकाउँछौँ, अनि खिर पकाएर मजाले खानुपर्छ।
आउनु जेठाले आज एउटा झोला किनिदिनु हुन्छ।
खिर खान आइज केटा परे, कति बेला आउँछस्?
भरे म 3 बजीतिर।
ए रातैको पर्ने रहेछ। अब यहाँ पकाउनु सुरु गरौँ भनेको।
यो चाहिँ तताएको छ नि,
किन तताउनु भएको नि?
त्यो फुपूलाई राखिदिँदा।
ए हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ लोकलको, ल लोकलको माथिपट्टिको छ, त्यो कुच्चाको छ, त्यो चाहिँ कुच्चाको छ सिन्जीको लागि।
हजुर यो चाहिँ लोकल? ए यो चाहिँ चौरीको,
यो लोकलकै हो।
यो लोकल। ठिकै छ, बुहारी ठिकै खाँदैन लोकलमा।
त्यो भन्नुभएको गरे त फुपूलाई
ल साथी यो चाहिँ चौरी गाईको, यो लोकल गाईको।
माता
यो लोकल गाईको चाहिँ अलिक सेतो रहेछ, यो चाहिँ पहेँलो पहेँलो छ है। अनि अब हामी चाहिँ खिर पकाउँछौँ है त मजाले। शर्मिला राई
त्यो त मैले अस्ति दिएको होइन र त, सुनु काकाको त कालो त
खिर आयो।
के फुपाजु भोक लागेको थियो होला, ल्याइदिइ गर्नुभएको
भयो। त्यो बिमार गेस्ट्रिक एकदमै
ल यो चाहिँ दुध अब खिरको लागि रेडी हुँदैछ। हामीले चाहिँ एकदमै गाउँघरको अर्ग्यानिक तरिकाले पकाउँदैछौँ।
यतिमा।
छैन त पाक्दैन होला।
पाक्दैन, पाक्नु पाक्नु
यो चाहिँ गाउँको लोकल चामल, यसमा चाहिँ खिर पकाएर खानु एकदमै राम्रो हुन्छ। ठिक
दुईजनाको आधी त बाजेलाई एकदम आधी छ।
होइन फुपाजीलाई चाउचाउ।
निकै नै पर्छ। हजुर
ए भुट्टा पठाउनुहुन्छ नि।
साथीहरू जति धेरै दुध त्यति राम्रो हुन्छ खिर चाहिँ है। यो चाहिँ धेरै दुध छ, चामल थोरै हालेर हामीले चाहिँ एकदमै मजासँग बनाउँदैछौँ। पाकिसकेको चामल। ओह ल साथीहरू रेडी भयो खिर। आमा कस्तो गाउँ ठाउँ कस्तो हो। उचालेर ऊ त्यो माथि राखिदिउँ कि हो कि यतापट्टि
होइन
खानु न।
होइन
यो चाहिँ अब पाक्यो है साथीहरू।
नबनाए है, त्यो चाहिँ काम चाहिँ नगर्ने, बनाइ खान्छु।
ल रेडी भएको छ है अब चाहिँ सब खिर।
यो चाहिँ
लानु न फुपाजु, अर्को भर्ती त कहाँ
बस्नुहोस् ल, म पनि घर जानु पऱ्यो।
हस् हस् हस्, यता तलतिर आउनु हुने ल।
हजुर, यता तलतिर मकै पुर्नु आउनु पर्ने छ फेरि एकखेप पछौटे मकैहरूलाई।
ए हुन्छ हजुर,
लु जेठा बस्नुहोस् ल।
हस्।
आउनु न, बस्नु। ल, यो पनि आइपुग्नु भएछ। खिर पाक्दैछ।
छैन रहेछ।
ल, हाम्रो चाहिँ खिर रेडी भएको छ। अब हामी चाहिँ खाँदैछौँ मजाले बसेर आँगनमा।
आँगनमा हौ। त्यति नै हो।
ल ल ल, होइन होइन, साउन 15 मनाउनु परेन।
खिरसँग नि यस्तो
लु देमा देमा देमा,
आज साउन 15 पो त नि।
अनि होइन त।
साउन 15 थाहा थिएन तपाईँलाई?
ए अँ।
डबल पार्दा नि हुन्छ हौ।
होइन, 10 वटा भइहाल्छ नि।
खै मनै पकाएको चाहिँ कता खिर भात।
ल ल, खिर भात सेलाइसक्यो।
सेलाइसक्यो छिटो आऊ अनि तातो हो।
एउटा सुल्टो एउटा उल्टो।
यसो त होला होइन।
ल
बुढा नले कुर्सीहरू। म ठुलो मान्छे त्यस्तोमा बस्दिनँ।
राम, तपाईँ ठुलो, कत्रो ठुलो।
अनि ठुलो छ तिमीहरूको दुईटा, तिमीहरूको उसको दुईटा
चम्ची त्यहीँ हालिदिनुहोस् न।
ए कस्तो नि खिर भात त झर्दैन त।
छ, ठुलो त भन्नुपर्छ। अब
आमा, अर्ग्यानिक खिरै यो चाहिँ पुरै।
खानु नपाएको जस्तो।
तरकारी पनि लाउनु भइदिन्छ।
एकछिन एकछिन दिदी,
तरकारी त बोटकोमा।
हो, त्यही भएर तँलाई खानु बोलाएको मुला, त्यतिकै खानु बोलाउँछ तँलाई।
नबोल्नु न।
कति चाहिँ बोलेको।
चप्पल त फुकेन खान्छ हो त्यसरी झ्याप्पै।
धेरै नै
खान खा केटा, कति खान्छस् खिर?
खानु है। कोही छैन।
आज साउन 15 मनाउनु पऱ्यो नि त गजबले। खिर कस्तो छ केटा यार?
साउन 15को खिर खाइयो है आज चाहिँ मजाले।
दामी छ।
म चाहिँ यहाँ एउटा पात छ मात्रै, त पात यता ल्याउनु काका।
तर त्यो चम्ची।
ठिकैहरू खायो
डढेको डढेको हाल्ने भाउजू।
डढेको।
आगो पनि है, म त घरमा पकाउँदिनँ।
मरिनौ भने खानु आउँछु म।
अब गाउँमा दुहुनै छैन, यो पनि महिम डाँडादेखि लिएको खिर, के अरे दुध।
नि म त
म त मरिनँ भने आगो पनि बोलाउँछ,
कसले लिएको?
फुपाजुलाई हिजो फोन गरेर
खानु आउँछु।
चौरीको पो यो।
खबर पठाएर दुइटै छ, गाईको पनि चौरीको पनि दुइटै।
ए
कसले भन्यो यस्तो?
होइन, यो एउटा कुन फिल्ममा पो त राम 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 हनुमानजी भन्छ नि त त्यो।
त्यति नै यति नै दिदी, त्यति नै एक
ए पुरा पहाडै चलिहाल्नु भएछ नि। भात हुन्छ नि त त्यो राम।
साइलीको त अझै सौताउँछ क्या, फसाउँदैछ।
नाममा हिँड्दैन।
अलिकति मात्रै दिदी।
साइला भाइ
र यिनी ल्याउने अरे।
अँ नि, अब एउटा चाहियो होला।
यता खुवाउनेतिर
लाउँदा पनि झरो फेरि खानु।
खाँदा पनि झर।
कस्तो छ चिनीहरू लगाएको?
मिठो छ नि।
लाग्यो मिठो मिठो राम्रो राम्रो खाने हो नि, राम्रो राम्रो मिठो मिठो।
हुन्छ त्यो तपाईँको आशीर्वाद भुइँमा नझरोस्, लागोस्।
त्यसलाई आगो पनि बाल्थ्यो भने मिठो मिठो खानु बोलाउनु, मिठो मिठो खानु बोलाउनु,
पोहोर पनि खाएको नि।
म यो त चाना त धेरै भयो।
बोलाउनु।
खाना मिठो लाग्दैन?
चाना अझ त चार थाला चाङा यङाङौ ओए पक पक एक थाला छङ्ग्रनको रहेछ बिचरा गएको।
ल खाएर
छिटो गर्छ।
शनिबार त छिटै त बन्द गर्छ त, खाइएन भने त भोकै भइहाल्छ नि।
नखाइसकेको घर लगेर खानु।
त्यो त अरू काम गर्छु त छैन खालि है बुढी हो सासूमा
जहिले
धेरै काम किन गर्नु? त्यो गोली जस्तो फेरि भइन्छ भोलि पछि। बुढीहरू छन् त छ दुईटा।
तेरो अनि दुना गाँसेर त्यो भरिभरि दिन्थ्यो खान्थ्यौँ हो दुना।
खानु दिन्थ्यो है। यो टिका पो लाउनुपर्छ होइन यसको?
उहिले त अब दुहुना पनि थियो नि त,
अघि हामीले त नला।
यसो
ए टिका न मुखमा
गर्दैन।
टिका लगाएर खानुपर्छ खिर भात त।
लगाइहाल्नु नि, निधारमा लाउने त मुखमा पो लाउनु। अँ त्यसै भन्छ
होइन, टिका त उमा पो त भाउजू,
साउन 15 चाहिँ खिर भात खाइँदैछ साथीहरू।
दसैँमा।
हजुर।
दसैँमा होइन, पछि त्यो माघे सङ्क्रान्तिमा पो त त्यो वन तरुलको टिका लाउनु।
यसमा पनि लाउँछ होला।
आहा, मिठो भएछ।
म त आखिरी मुखतिर लगाइहाल्यो अनि भराइ पस्छ यहाँ निधारमा टाँसेर पो मुखमा लाउनु पो
निधारमा के टाँसिरहेको
कालो यहाँ त नेवानीले त लगाएको जस्तो छ। कालो यहाँ त टोप्ला छ ऊ माघे सङ्क्रान्तिको जस्तो।
त्यही
छैन रहेछ बाँच्नमा पो।
यहाँ
गर्छ, एक महिनासम्म त्यत्तिकै देखाउँछ त नि।
पछि मेरो त अँ फेरि
म त लाग्यो एकछिन सक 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 लाग्छ कि निधारमा, अनि कोट्याइ बस्छ।
पसिना नि आउँछ।
म त मलाई त कोट्याउनु
त्यो हुन्छ।
त्यो
मजाले आउँछ।
त्यो पूजाहरू गर्दा यति मात्रै हुन्छ हौ।
भाँचेको होइन। किन झर्दैन खाँदा मलाई।
चाना त कसरी खानु भने कसो हुन्छ?
मिठै छ आगो है पनि
मिठो छ भाउजू।
पाएको रहेछ पोल्दै पोल्दै भएर।
छोड्नु हुँदैन।
उठ्नु पर्ने रहेछ।
पर्दैन पर्दैन, बस्नु।
होइन, पर्दैन नि।
हुन्छ।
अहिले उठेर जाँदा
म चाहिँ यहाँ जेठो राईलाई दिनु भनेर
जेठो
खिर लगाएको यो त दामी हुन्छ। टिका लाउनुपर्छ रे देमा, उहिले त टिका लगाएछ ल।
म त अघि लगाइहालेर चाहिँ के भन्छ।
मुखभित्र लाएर चाहिँ
मुखभित्र लगाएर चाहिँ अनि पहिला पारेँ के लगाइरहेको
हेप्पी साउने 15 है साथीहरू सबैले खाइयो है त खिर।
पनि बाँच्नु भने बोलाउँछ है।
खानुपर्छ देमा, गाउँमा अब पाल्नु छोडिहाल्यो,
अलिअलि चाहिँ
लेकबाट भयो भने मगाएर खाइयो।
बोलाउँछ सामान्य।
उता बोल्दैन।
बोलाउन यहाँ
कहाँ आयो त बोल्नु उता
खिर छ त, बोलाउ न
छ त।
बोलाउनु नि।
खान्छ भने।
को
पर
सन्जी बेखान्छ, बोलाउ न।
होइन हौ,
सन्जित हौ पर फाँटेको
के गर्दैछ को?
आयो भने फोन गरेर बोलाऊ।
ऊ उतै त्यही लगेर
चाम्चीसँग एक चम्ची यसो।
मलाई चाम्चीसँग मलाई पो घाटा लाग्छ। हिजो यसको दुई दुईवटा आदि धार लाउँदाखेरि कम्ती घाटा लगायो।
गएको
ओह्रसम्म बाँड्छ, अलि ओह्र बाँड्थ्यो रहेछ, तर बेलुकासम्म बार।
तर त्यति बेला त तर लाइन थिएन, काची लाउनु जान्थ्यो।
अनि त्यतिखेर चाहिँ त पुरै पुरै त ऊ खाता मात्रै खोलेको भए पैसा आउँथ्यो, घर बनाउँदै गयो। त्यति छिटै सकेर त नि फोटो चाहियो भन्दैछ पर अध्यक्ष अनि
यसो टिप
सरकारको पैसा खाने।
काँटी नठोकी टिन बिहानभरि छाए
नपचाएपछि उनै हुन्छ।
पचाउँछौँ हामीले
मातेर मातेर।
मिनीको काट्ने जम्बोमा रक्सी बोकेर सरकारी खोजेको।